पत्रकारिताको विषयमा, पत्रकारिताको विषयमा मैले धेरै लामो बोल्नुपर्ने अवस्था पनि छैन। एउटा शुद्ध पेसाप्रति तपाईँहरू चाहिँ निर्धक्कका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने पत्रकारितालाई चारैतिरबाट आक्रमण भएको अवस्था पनि छ। अहिले नयाँ विधेयकको विषयमा पनि धेरै लामो बहस पनि भइरहेको छ। स्वतन्त्रताप्रति, आफ्नो अभिव्यक्तिप्रति जुन चाहिँ आन्दोलनबाट प्राप्त जुन अधिकार छ त्यसलाई कुण्ठित गर्ने प्रयास कहीँ कतिबाट हुन खोजिरहेको छ। त्यस्तो प्रक्रियालाई हामीले बुलन्द आवाजका साथ यसको हामी विरोध भन्दा पनि यसलाई चाहिँ संशोधन अथवा यसलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई पूर्णता दिनुपर्छ भन्ने कुरालाई जोड दिनुपर्छ जस्तो मलाई लाग्छ।
सहयोग गर्नुभएकोमा, सहकार्य गर्नुभएको उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगर प्रमुखज्यू यङ पनि हुनुहुन्छ, उहाँसँग सहकार्य हामीले लामो समयदेखि पनि गरेको हो। कोषाध्यक्ष हुँदै, सचिव हुँदै, अध्यक्षसम्म आइपुग्दाखेरि उहाँसँग धेरै निरन्तर सहकार्य जारी रहेको छ। यसभन्दा अगाडि म पनि पत्रकार महासङ्घको कोषाध्यक्ष हुँदाखेरि हामीले स्थानीय तहमा गरे कुन स्थानीय तहमा राम्रो काम गरेको छौँ भनेर हामीले मूल्याङ्कन गरेका थियौँ। त्यतिखेर हामीले गोदावरी नगरपालिकालाई एकदम उहाँको कार्य सम्पादन अत्यन्तै राम्रो छ भनेर हामीले त्यतिखेर सम्मानित पनि यही महासङ्घले गरेको यहाँलाई जानकारी दिन चाहन्छु। उहाँसँग केही गरौँ भन्ने कुरो उहाँलाई हुटहुटी पनि छ। उहाँको मेयर मात्रै होइन, हामीले चाहिँ यो देश यो ललितपुर जिल्लाबाट मन्त्री भएको पनि हेर्न पाऊँ। अब त संविधानले पनि बन्देज लगाएको छ उहाँलाई। अब त उहाँलाई कि मेयरमै उठ्नु, मेयरमा त अब पाइएन उहाँले, कि उहाँले उपमहानगर बनाउन सक्नु पऱ्यो कि होइन भने अब चाहिँ 3 नम्बर क्षेत्रको सङ्घीय सांसदको पनि अब उहाँको नै हुनुहुन्छ। हामीले चाहिँ मन्त्रीको रूपमा चाहिँ हेर्न चाहेका छौँ मेयर साहबलाई। मेयर साहबको जोस जाँगर छ उहाँ।
आफै रिपोर्टर हो, युद्धमा रिपोर्टर भएर हिँडेका, यो सिधा सिधी राजनीतिसँग जोडिएको। र अहिले हामीले अभिव्यक्ति स्वतन्त्रताको जुन कुरा गर्छौँ यो पनि धेर थोर उसको सामाजिक उत्तरदायित्व सहित छ। जस्तो केही आचार संहिता छ, कस्तो फोटो राख्न हुने कस्तो फोटो राख्न नहुने भनेर किन भने, भल्गर फोटो राख्नु नहुने किन भने, विभत्स दृश्यहरू राख्ने, ब्लडवाला राख्नु नहुने किन भने, त्यसको अर्थ होला नि। यो आचार संहिता भन्ने हाम्रो यहाँ धेरै क्लास भइरहेछन्। अब आजको कार्यक्रम एकदम राम्रो छ। पहिले तालिम सालिम भन्थ्यो कि, तालिम भनेको चाहिँ के हो भने गोरु दाउनेलाई गोरुलाई तालिम दिया, घोडा दाउनेलाई घोडालाई तालिम दिया। आर्मीको क्याम्पमा तपाईँलाई 18 महिना सदाउँछ, कसरी उठ्ने, कसरी हान्ने, कसरी, त्यो हो तालिम भनेको चाहिँ। हामी चाहिँ तालिम लिने र तालिम दिने जातका मान्छेहरू, हामी स्वतन्त्रताको पक्षधर। तपाईँले त्यसमा यस्तो हुन सक्छ, यस्तो हुन्छ, यसको परिणाम यो हुन्छ भनेर भन्नु सक्छ, त्यो अलिकति फरक छ। हामीले जर्नलिजम पनि भन्छौँ, अहिले त धेरै जसो हामी मिडिया पर्सन भन्छौँ, हामीलाई जर्नलिस्ट पनि भन्दैन। यो ठाउँ पुग्यौँ होइन, यो अलिकति तपाईँहरू पछि क्लियर हुन्छ। अहिले मैले यो जम्मै कुरा भन्दिनँ, भन्न खोजेको कुरा एउटा छ। अहिले सानो लगानी, थोरै, आफै प्रकाशक, आफै सम्पादक, आफै वितरक, विज्ञापन एजेन्ट पनि आफै भएर पत्रिका चलाउने साथीहरू यहाँ हुनुहुन्छ। दुई चारजना साथी म यहाँ पनि अहिले पनि देखिरहेको छु।
नै यदि कम्प्युटर प्रविधि प्रयोग गरेर हामी काम गर्छौँ भने त्यसलाई चाहिँ एआई भन्छु म भनेर कसैले भनेको छन्। कसैले यो प्रविधिहरूको समूह हो अरे जसले चाहिँ भनौँ न पत्रकारहरूको टिमलाई वा न्युज रुमलाई चाहिँ केही न केही इन्साइटहरू दिन्छ अनि उसले गर्ने दैनन्दिन कामहरूलाई अटोमेट गर्न सजिलो बनाउँछ। उसले गर्नु परेन, मसिनले चाहिँ त्यो काम गरिदियो भनेर भन्छ। अनि टेक्नोलोजीले चाहिँ कुनै पनि सूचना सङ्ग्रह गर्न, त्यसलाई विश्लेषण गर्न र एडिटोरियल काम गर्न सहयोग गर्छ भन्छ। त्यसै गरिकन चाहिँ एआई भनेको चाहिँ यसले एकदम एडभान्स एल्गोरिदमहरूको प्रयोग गर्छ, त्यस्तो खालको चाहिँ प्रविधिको प्रयोग गर्छ अनि जसले गर्दाखेरि डेटालाई प्रोसेस गर्न, इन्टरप्रेट गर्न, क्लासिफाई गर्न, प्याटर्नहरू खोज्न सजिलो बनाउँछ भनेर भन्छ डेफिनेसन भन्ने त्यो सम्भावना देखिया छन्। अनि एआई जहाँ चाहिँ सफल भएको छैन, के सफल भएको छ के सफल भएको छैन भन्दाखेरि चाहिँ ट्रान्सक्रिप्सन गर्ने त्यो चाहिँ सफल भएको छ भनेको चाहिँ अडियोलाई टेक्स्ट बनाउने त्यो चाहिँ सम्भावना त्यो सफल भएको छ, तर नेपाली भाषामा होइन, एकदमै गाह्रो छ नेपाली।
अमरदीप श्रेष्ठ। अमरदीप श्रेष्ठ। भट्टराई कुमार।